हामी अहिले पनि ठानिरहेका छौँ। हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ भनेर, भारतका होइन, अयोध्याकालाई दिएका छौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ नि त्यहाँ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्ग ऋषि, ऋषि श्रृङ्ग होइन नाम, श्रृङ्ग ऋषि। पछि गएर उनले डाँडामा बस्ने गरे र त्यहाँ अहिले पनि श्रृङ्गा भन्ने ठाउँ छँदैछ। पुत्रेष्टि यज्ञ गर्ने, पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयका होइन, त्यो ठाउँ पनि नेपालको। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको। समय समयमा आएर शिक्षा दीक्षा यिनीहरूले हुन्थे। वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थिएन, नजिकै पर्थ्यो, सजिलैसँग गयो होला। तर अब त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमलामा माथि विद्वानहरूको, तर अयोध्या यहाँ छँदैछ अहिले पनि। र घर माइती यति छिटो छिटो अयोध्या र यहाँबाट हुन सक्दैन थियो। यहाँ वीरगञ्जको छेउमा भएको हुनाले त्यहाँबाट जनकपुर सजिलो थियो, त्यहाँबाट वाल्मीकि आश्रम सजिलो थियो। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यत्रो दिन लगाएर छोडेको होइन। जङ्गलमा यसो पत्थर लगेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा 2 दिन 4 दिन पो हुन्छ, महिनौ लाग्छ त्यसमा। लक्ष्मण महिनौ हराएका होइनन् बाउलाई दिएर। खुर्र वाल्मीकि आश्रममा पुर्याइदिए,